मेरो नाम राममिलन राय हो। म विगत लामो समयदेखि शिक्षण पेसामा आबद्ध छु। लालबन्दी नगरपालिका अन्तर्गत 16 नम्बर वडामा पर्ने जनज्योति आधारभूत विद्यालयको म प्रधानाध्यापक हुँ। म पेसाले शिक्षक भए पनि मेरो घर गृहस्थीमा आफ्नो निजी जिन्दगीमा मेरो पसल व्यवसाय पनि छ र अचेलको समयमा यो अनलाइन ठगी, अनलाइन फ्रड भन्छ हैन, यसको सम्बन्धमा म आफै पनि सचेत छु, अरूलाई पनि सिकाउँछु, मेरो विद्यार्थी भाइ बहिनीहरूलाई पनि म सिकाउँछु। तर यतिको बुझ्ने जान्ने शिक्षित मान्छे, एउटा भनौँ न प्रधानाध्यापक भएको मान्छे पनि म आफै चाहिँ नि त्यसमा ठगिएँ, म अनलाइन फ्रडमा परेँ। मेरो गाउँटोलमा एकजना निकै नै भनौँ न गरिब महिला हुनुहुन्छ उहाँ, अहिले मेरो छिमेकी नै हो उहाँ, र उहाँलाई यो अनलाइनबाट ठगी पनि हुन्छ भन्ने थाहा थिएन। एकदम सोझो मान्छे। एक दिन आएर मलाई, सर एउटा खातामा 1000 रुपियाँ राखिदिनुहोस् न भन्नुभयो। अनि मैले सोधेँ, अनि यो पैसा के हो, यो किन तपाईँलाई चाहिँ यो पैसा राख्नु पर्यो भन्दा, मैले एउटा सामान मगाएको छु सर, त्यो सामानको लागि चाहिँ 1000 रुपियाँ राखिदिएपछि मेरो सामान भोलि आइपुग्छ, म एउटा क्युआर दिन्छु, तपाईँ यो क्युआरमा 1000 राखिदिनुहोस् न भन्नुभयो। हुन्छ भने। अनि अब त्यो क्युआर कोडमै लेखेको थियो कुमारी बैङ्क भनेपछि म पनि अलिकति ढुक्क भएँ। 1000 रुपियाँ मलाई उहाँले दिनुभयो। मैले त्यो क्युआर स्क्यान गरेँ। स्क्यान गरेपछि विवरणहरू आफै भरियो। मैले कुनै त्यसमा रकम यति त्यति 1000 अथवा 2000 अथवा 5000 यस्तो के पनि भरेको छैन। जस्ट स्क्यान गरेपछि तल चाहिँ चेक भन्ने अप्सन आयो। मैले चेक मात्रै थिचेको थिएँ, मेरो खाताबाट 10,000 रुपियाँ काटियो। त्यसपछि उहाँले चाहिँ वाट्सएपमा कुरा गर्न थाल्नुभयो। अनि अलि परै हुनुहुन्थ्यो, मलाई खासै त्यो के के बोलेको कोसँग बोलेको सुनिएन। अनि नजिक आएर भन्नुभयो, यो क्युआरमा जुन पैसा हाल्नुभयो उहाँ मान्छेको चाहिँ अन्तबाट नि पैसा आएको छ अरे, मेरो वाला पैसा कुन हो भन्ने चाहिँ यकिन भएन, त्यही भएर मलाई स्क्रिनसट पठाइदिनुहोस् भन्नुभयो। मैले हुन्छ भने मेरो मोबाइलबाट त्यो पेमेन्ट रिसिप्ट उहाँलाई दिएँ। अनि उहाँले भन्नुभयो म जान्दिनँ, तपाईँ नै यो नम्बरमा पठाइदिनुहोस् न। अनि त्यो नम्बर हेर्दाखेरि चाहिँ पाकिस्तानको नम्बर रहेछ त्यो, जुन मतलब कि क्युआर दिएको चाहिँ कुमारी बैङ्क काठमाडौँको चाबेलको हो त्यो ब्रान्चको। अनि त्यो जो मान्छेसँग उहाँको कुरा भइरहेको थियो त्यो चाहिँ पाकिस्तानको नम्बर रहेछ वाट्सएपमा। मलाई अलिकति डाउट भयो, तैपनि अब होला उहाँको के हो भन्ने मैले धेरै नकोट्याएर मैले त्यो उहाँलाई रिसिप्ट पठाइदिएँ उहाँको मोबाइलमा। त्यसपछि उहाँले भन्नुभयो अलिकति क्लियर आएन, मलाई पनि अब यसो हेरेँ के चाहिँ क्लियर भएन हौ, यस्तो राम्रो ई सेवाले चाहिँ नि रिसिप्टको प्रिन्ट दिएछ, यस्तो राम्रो क्लियर छ, अनि किन चाहिँ उसलाई के पुगेन भनेर यसो मैले मेरो मोबाइलमा हेर्दाखेरि त 10,000 काटेको देखियो। अनि मैले भने ल उहाँसँग मलाई कुरा गराउनुहोस्। उहाँले नम्बर उहाँकै मोबाइलबाट मैले कुरा गरेँ। अनि उहाँले भन्नुभयो कि यो उहाँले यो महिलाले मसँग यो आइफोन 16 गिफ्ट पायो भनेर चाहिँ फेसबुकमा विज्ञापन आउँछ, त्यो विज्ञापनमा यो नेपालीहरूको लागि मात्रै हो, आजकै लागि सीमित हो, तपाईँले आजै कल गर्नुभयो, यो वाट्सएप नम्बरमा कल गर्नुभयो भने यो आइफोन तपाईँकै हुन्छ भनेर त्यसरी विज्ञापन सुनेर कल गर्नुभएको रहेछ। अब डाइरेक्टै तैँले फ्रड गरिस् भन्ने कुरा आएन, भाइ गल्तीले चाहिँ तपाईँको क्युआरमा चाहिँ एक भनेको ठाउँमा 10,000 गयो, कृपया मलाई फिर्ता गरिदिनुहोस्। अनि उहाँले भन्नुभयो ठिक छ दाजु, हामी फ्रड गर्ने मान्छे होइनौँ, तपाईँको चाहिँ नि साँच्चीकै 10,000 आएको रहेछ भने म अहिलेको अहिले फिर्ता गरिदिन्छु, तर म चाहिँ बाटोमा छु, म घर पुगेर अनि म तपाईँलाई 5 मिनट टाइम दिनुहोस् भन्नुभयो। मैले हुन्छ भने। अनि उता हुन्छ भनेर मलाई चाहिँ म ठगीमा परेँ जस्तो कन्फर्म भइसकेपछि मैले हाम्रो यहाँ लालबन्दीको प्रहरी चौकीमा फोन गरेँ। अनि यो कुमारी बैङ्कको ब्रान्च छ लालबन्दीमा, मैले त्यो ब्रान्चमा पनि फोन गरेँ, यसरी यसरी मबाट चाहिँ अब भुलवश भनौँ अब 10,000 पैसा चाहिँ मेरो गयो।
तपाईहरुले कृपया यसलाई चाहिँ अब कसरी हुन्छ यसलाई सल्भ गरिदिनुस्। अनि मैले तुरुन्तको तुरुन्तै चाहिँ प्रहरी चौकीमा गएर चाहिँ नि निवेदन दिएँ। नेपाल सरकारको यो सूचना विभाग छ, यो क्राइम डिपार्टमेन्ट छ हैन, यसमा चाहिँ उहाँले अलिकति ध्यान दिएर यस्ता चिजहरूमाथि निगरानी गर्न जरुरी देखेको छु। हेरौँ अब त्यो मेरो नाउँमा कहिले पैसा आउला कि, आश चाहिँ छ, तर अहिले अब भरोसा नगरौँ भन्दै सबैलाई म यही जानकारी गराउन चाहन्छु कि यो यस्तो चिजबाट बचौँ। अनलाइन हाम्रो लागि सुविधा पनि छ भने यो हाम्रो लागि घातक पनि साबित भइरहेको छ। हस् त सबैलाई नमस्कार, धन्यवाद।
याद गर्नुहोस्, सामाजिक सञ्जालमा आएका सबै विज्ञापन सही हुँदैनन्। सामाजिक सञ्जालमा आएका विज्ञापनको प्रलोभनमा परेर आर्थिक कारोबार नगरौँ। वैदेशिक रोजगारीका क्रममा पनि विदेशमा रोजगारी लगाइदिने र आकर्षक तलबको प्रस्ताव गर्दै अनलाइन ठगी हुन सक्छन्। विदेशमा काम गर्न जाँदा, विदेशमा कामको सिलसिलामा रहँदा र स्वदेश फर्कदा अनलाइन प्रविधिको सुरक्षित, सुनिश्चित र बुद्धिमत्ता प्रयोग गरौँ।